नमस्कार, न्युज इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामीले आजको फलफुल तथा तरकारीको बजार भाउ लिएर उपस्थित भएका छौँ। आजको लागि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले निर्धारण गरेको तरकारी तथा फलफुलको मूल्य सूची यस प्रकार छ। आजको लागि गोलभेडा ठुलो भारतीय प्रति केजी 90 रुपैयाँ, गोलभेडा सानो लोकल प्रति केजी 50 रुपैयाँ, गोलभेडा सानो टनेल प्रति केजी 55 रुपैयाँ, गोलभेडा सानो भारतीय प्रति केजी 60 रुपैयाँ, गोलभेडा सानो तराई प्रति केजी 65 रुपैयाँ, आलु रातो प्रति केजी 55 रुपैयाँ, आलु रातो भारतीय प्रति केजी 52 रुपैयाँ, आलु सेतो प्रति केजी 50 रुपैयाँ, प्याज सुकेको भारतीय प्रति केजी 72 रुपैयाँ, गाजर लोकल प्रति केजी 90 रुपैयाँ, गाजर तराई प्रति केजी 90 रुपैयाँ, बन्दा लोकल प्रति केजी 40 रुपैयाँ। यस्तै बन्दा नरिवल प्रति केजी 40 रुपैयाँ र बन्दा तराई पनि प्रति केजी 40 रुपैयाँ तय गरिएको छ। स्थानीय काउली झ्यापु प्रति केजी 100 रुपैयाँ, काउली तराई प्रति केजी 90 रुपैयाँ, मुला रातो प्रति केजी 30 रुपैयाँ, मुला सेतो लोकल प्रति केजी 25 रुपैयाँ, मुला सेतो हाइब्रिड प्रति केजी 40 रुपैयाँ, भान्टा लाम्चो र भान्टा डल्लो प्रति केजी समान 70 रुपैयाँ, बोडी तने प्रति केजी 120 रुपैयाँ, मकै बडी प्रति केजी 170 रुपैयाँ, मटर कोसा प्रति केजी 160 रुपैयाँ, घिउसिमी लोकल र घिउसिमी हाइब्रिड प्रति केजी 110 रुपैयाँ, घिउसिमी राजमा प्रति केजी 140 रुपैयाँ, टाटे सिमी, तिते करेला, लौकाको मूल्य समान 90 रुपैयाँ तोकिएको छ। परवल लोकल 80 रुपैयाँ, परवल तराई 120 रुपैयाँ, फर्सी पाकेको 50 रुपैयाँ, फर्सी हरियो लाम्चो प्रति केजी 40 रुपैयाँ, हरियो फर्सी डल्लो प्रति केजी 40 रुपैयाँ, सलगम प्रति केजी 80 रुपैयाँ, भिन्डी प्रति केजी 130 रुपैयाँ, सखरखण्ड प्रति केजी 70 रुपैयाँ, बरेला प्रति केजी 60 रुपैयाँ, पिँडालु प्रति केजी 70 रुपैयाँ, इस्कुस प्रति केजी 25 रुपैयाँ, रायो साग प्रति केजी 25 रुपैयाँ, पालुङ्गो साग प्रति केजी 70 रुपैयाँ, चम्सुरको साग प्रति केजी 50 रुपैयाँ, तोरीको साग प्रति केजी 40 रुपैयाँ, मेथीको साग प्रति केजी 50 रुपैयाँ, प्याज हरियो प्रति केजी 80 रुपैयाँ, बकुला प्रति केजी 90 रुपैयाँ, तरुल प्रति केजी 70 रुपैयाँ, च्याउ कन्या प्रति केजी 160 रुपैयाँ, च्याउ डल्ले प्रति केजी 280 रुपैयाँ, कुरिलो प्रति केजी 1000 रुपैयाँ, ब्रोकाउली प्रति केजी 90 रुपैयाँ, चुकन्दर प्रति केजी 90 रुपैयाँ, रातो बन्दा प्रति केजी 60 रुपैयाँ, जिरीको साग प्रति केजी 100 रुपैयाँ, ग्याँठ कोबी प्रति केजी 70 रुपैयाँ, सेलरी प्रति केजी 300 रुपैयाँ, पार्सले प्रति केजी 700 रुपैयाँ, सौँफको साग प्रति केजी 60 रुपैयाँ, पुदिना प्रति केजी 300 रुपैयाँ, गान्टे मुला प्रति केजी 90 रुपैयाँ, इमली प्रति केजी 150 रुपैयाँ, तामा प्रति केजी 90 रुपैयाँ, तोफु प्रति केजी 110 रुपैयाँ, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, स्याउ झोले प्रति केजी 240 रुपैयाँ, स्याउ फुची प्रति केजी 260 रुपैयाँ, केरा प्रति दर्जन 150 रुपैयाँ, कागती प्रति केजी 130 रुपैयाँ, अनार प्रति केजी 350 रुपैयाँ, हरियो अङ्गुर प्रति केजी 200 रुपैयाँ। यस्तै कालो अङ्गुर प्रति केजी 350 रुपैयाँ, नेपाली सुन्तला प्रति केजी 105 रुपैयाँ, भारतीय सुन्तला प्रति केजी 90 रुपैयाँ, लोकल काँक्रो प्रति केजी 120 रुपैयाँ, हाइब्रिड काँक्रो प्रति केजी 90 रुपैयाँ, चाइनिज नस्पाती प्रति केजी 230 रुपैयाँ, नेपाली मेवा प्रति केजी 60 रुपैयाँ, भारतीय मेवा प्रति केजी 90 रुपैयाँ, अम्बा प्रति केजी 100 रुपैयाँ, लप्सी प्रति केजी 50 रुपैयाँ, स्ट्रबेरी बोइ ऐसेलु प्रति केजी 400 रुपैयाँ, किबी 200 रुपैयाँ, सरिफा 200 रुपैयाँ, आभोकाडो प्रति केजी 200 रुपैयाँ, अमला प्रति केजी 60 रुपैयाँ, अदुवा प्रति केजी 110 रुपैयाँ, खुर्सानी सुकेको प्रति केजी 380 रुपैयाँ, खुर्सानी हरियो प्रति केजी 70 रुपैयाँ, खुर्सानी हरियो बुलेट प्रति केजी 80 रुपैयाँ, खुर्सानी हरियो माछे प्रति केजी 90 रुपैयाँ, खुर्सानी हरियो अकबरे प्रति केजी 280 रुपैयाँ, भेडे खुर्सानी प्रति केजी 90 रुपैयाँ, लसुन हरियो प्रति केजी 150 रुपैयाँ, हरियो धनियाँ प्रति केजी 60 रुपैयाँ, लसुन सुकेको चाइनिज प्रति केजी 280 रुपैयाँ, लसुन सुकेको नेपाली प्रति केजी 280 रुपैयाँ, छ्यापी सुकेको प्रति केजी 140 रुपैयाँ, छ्यापी हरियो प्रति केजी 150 रुपैयाँ तय गरिएको छ। यस्तै ताजा माछा रहु प्रति केजी 330 रुपैयाँ, ताजा माछा बचुवा प्रति केजी 250 रुपैयाँ, ताजा माछा छडी प्रति केजी 240 रुपैयाँ, ताजा माछा मुङ्गरी प्रति केजी 400 रुपैयाँ तोकिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ।